पार्क निर्माण गर्नुभयो। म छक्कै परेँ एक दिन त्यो श्रम संस्कृति पार्कबाट उठेको रकम त्यो एउटा चाहिँ पर्यटन केन्द्र जस्तो भएको छ। एकै दिनमा 2,84,000 रुपियाँ जम्मा। गत चुनावमा उहाँले मलाई सहयोग गर्नुभएको थियो। यो इलाममा करिब करिब 10 दिन जति उहाँले मलाई सहयोग गर्नुभयो। यो इलाममा त हामीले धुलो नै उडाएको थियौँ, तर छोटो समयमा पनि 10 दिनको दौरानमा हामीले 12,000 मत प्राप्त गर्न सकेको थियौँ र 10 दिन।
डकेन्द्र सिंह थेगिमलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषक मित्र। आजको यो धरान उपमहानगरपालिका प्रमुख आदरणीय मेयर श्रमपिता हर्कराज साङपाङज्यूसँग भेटघाट तथा अन्तर्क्रिया कार्यक्रमलाई अध्यक्षता गरिरहनुभएका स्वतन्त्र नागरिक समाजका अध्यक्ष लक्ष्मी राईज्यू, आजको प्रमुख आकर्षक प्रमुख अतिथि धरान उपमहानगरपालिका मेयर हर्कराज साम्पाङ राईज्यू, मञ्चमा आसीन सम्पूर्ण स्वतन्त्र नागरिक समाजका आदरणीय बौद्धिक, सामाजिक र विभिन्न संस्थामा आबद्ध प्रतिनिधि व्यक्तित्वहरू र आजको यो भेटघाट र अन्तर्क्रिया कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नको निमित्त पाल्नुभएका यो जिल्लाका र बाहिरी जिल्लाका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा म सेवारो टक्र्याउँछु। जय श्रमदान, जय पहिचान। आदरणीय जनसमुदायहरू, तपाईँ हामीले बारम्बार चर्चामा देखिराखिएको हाम्रा धरान उपमहानगरपालिकाका मेयर तथा श्रम संस्कृतिका प्रतिपादक श्रम पिता मेयर हर्कराज साङपाङज्यूलाई आज हामीले यो इलाम जिल्लाको सदरमुकाम यो सुन्दर रमणीय इलाम बजारमा हामीले यहाँ प्रत्यक्ष रूपमा बोलाएर हामीलाई स्वागत सम्मान पनि गरिराखेका छौँ। र उहाँ वास्तवमा के हुनुहुन्छ भन्ने कुरा योभन्दा अगाडि मैले नै तयार गरेको यो सम्मान पत्रले मेयर हर्कराज साङपाङज्यूको प्रशस्ति गाइएको छ। उहाँ कस्तो व्यक्तित्व हुनुहुन्छ भन्ने कुरा त्यहाँ स्पष्ट रूपमा आउनुभएको छ, ल्याइएको छ। वास्तवमा खोटाङ जिल्लाको केपिलासगढी भन्ने ठाउँको एउटा सानो खार्ताङ्सा भन्ने गाउँमा जन्मनु भएर धरान बस्दै आउनुभएका मेयर हर्कराज साङपाङ आज हामी सारा सम्पूर्ण नेपालीको एउटा उदाहरणीय व्यक्तित्व हुनुभएको छ। उहाँ 2079 सालमा स्वतन्त्रको तर्फबाट धरान उपमहानगरपालिकाबाट उठ्नुभएको थियो। त्यहाँ न्यायप्रेमी, विकासप्रेमी, सारा श्रमजीवी, श्रमप्रेमी सचेत नागरिकहरूले अत्यधिक बहुमतले उहाँ विजयी गराइयो र विजयी गराएपछि उहाँले आफ्नो जिम्मेवारी सम्हाल्ने क्रममा उहाँले आफ्नो जिम्मेवारी सम्हालेको छोटो समयमै वर्ल्ड बुक्स अफ रेकर्ड्समा उहाँको नाम दर्ज गर्न सफल हुनुभयो। यो भनेको अत्यन्तै दुर्लभ कुरा हो। यो पृथ्वीमा हामी 8 अरब मान्छे अहिले भइसकेका छौँ। 8 अरब मान्छेमा एउटा mayor world books of record, जहाँनिर जस जसको नाम उल्लेख गरिँदैन, त्यहाँ समेटिँदैन, त्यो काम उहाँले गर्नुभएको छ। त्यस्तो व्यक्तित्व बन्नुभएको छ। त्यसले गर्दाखेरि उहाँ केवल धरानवासी जनताको मात्रै नभएर उहाँ सिङ्गो नेपालीहरूको एउटा हाम्रो मङ्गेना चोलुङ भन्छ हाम्रो नुन्दुमी भाषामा, हाम्रो शिर उच्च ठाडो पार्ने सगरमाथाको शिर जस्तो उहाँ बन्नुभएको छ। तर उहाँले जुन बेला आफ्नो उम्मेदवारी दर्ता दिन गर्नुभयो र जब जुन बेला उहाँ धरानबाट उठ्दै हुनुहुन्थ्यो, धरानवासी जनताका सरोकारका विषयहरू, धरानवासी जनताका मुद्दा सुरुदेखि नै उठाएर आन्दोलन गरिरहनु भयो। हामीले अहिले पनि उहाँको भिडियो देख्छौँ, एउटा यसो हातै माइक लिएर धरानवासी जनताहरूका चाहिँ मुद्दाहरू, धरानवासी जनताका समस्याहरू, धरानवासी जनताका आवाजहरू उठाएर उहाँ कुदिरहेको हुनुहुन्थ्यो। कतिपय ठाउँमा चाहिँ डिस्टर्ब नहोस् भनेर चाहिँ प्रहरीहरूले पनि यसो समातेर अथवा ठेलठाल गरेर त्यहाँबाट हटाउँदै गरेको पनि देखिन्थ्यो। र सुरुदेखि नै कहिले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका समस्याहरू, कहिले चाहिँ प्रशासनले गरिने, प्रशासनद्वारा हुने अनियमितताहरू, कहिले व्यतिथिहरू, कहिले भ्रष्टाचारका कुराहरू, कहिले आवाजविहीनका आवाजहरू उठाएर आज यो चर्चाको शिखरमा हुनुहुन्छ र जनताको प्रिय हुनुहुन्छ। तर दुःखको कुरो, उहाँ जस्तो एउटा व्यक्तित्व जसले आज श्रम संस्कृति पार्क निर्माण गर्नुभयो, म छक्कै परेँ एक दिन त्यो श्रम संस्कृति पार्कबाट उठेको रकम त्यो एउटा चाहिँ पर्यटन केन्द्र जस्तो भएको छ, एकै दिनमा 2,84,000 रुपियाँ जम्मा पैसा भएको थियो। र औसतमा हरदममा त्यो संस्कृति पार्क भिजिट गर्न आउने मान्छेहरूले एउटा महसुल बुझाएको, थोरै महसुल बुझाएछ, एक महिनामा 20 लाख रुपियाँ सरदरमा पैसा उठ्छ। आज नेपालको कुन कुन चाहिँ प्रतिनिधिहरूले सङ्घीयदेखि लिएर तपाईँको चाहिँ स्थानीय प्रदेशका प्रतिनिधिहरूले यो काम गर्नुभएको छ, त्यस्तो गर्नुभएको छ, त्यस्तो काम उहाँबाट सम्पन्न भएको छ। कोका खानेपानी योजना सर्दु खर्दु खोलाहरूबाट हुँदै अन्य खोलाहरूबाट मिसाएर अहिले दैनिक 1 करोड 50 लाख लिटर पानी धरानलाई पुर्याइरहनु भएको छ। एउटा काकाकुल जस्तो पानी खान नपाएर, लुगा धुन नपाएर, नुहाउन नपाएर, सदुर सुग्घर सफाइ गर्न नपाएर जनताहरू चाहिँ एउटा काकाकुल चरा जस्तो भएर बसेका थिए। अहिले 1 करोड 50 लाख त दैनिक त्यो पानी त्यहाँबाट हुन्छ, त्यहाँबाट चाहिँ परिपूर्ति भइराखेको छ। यसको अर्थ त्यसलाई चाहिँ पैसामा कन्भर्ट गर्ने हो भने उहाँले कति धेरै काम गर्नुभएको छ। तर यति राम्रो काम गर्दा गर्दै, जनताको लागि यस्तो राम्रो काम गर्दा गर्दै कहिले तपाईँ भिडियोमा देख्नुहुन्छ उहाँ रुँदै हिँड्नु भएको छ। उहाँ किन रुनुहुन्छ? जनताको लागि काम गर्दा, देश र माटोको लागि काम गर्दा, यहाँ चाहिँ देश बनाऊ राष्ट्र उठाउँ भनेर काम गर्दा पार्टीका केही मान्छे झोले भिजिलान्तेहरूदेखि लिएर त्यहाँका स्थानीय चाहिँ त्यहाँ चाहिँ भिजिलान्तेहरूले त्यो कहिलेकाहीँ त्यो नाला काटिदिने, कहिले तपाईँको चाहिँ नाला के अरे जङ्गलमा आगो लगाएर डढाइदिने जस्ता खराब कामहरू गरिराखेको र पार्टीका झोलेहरूद्वारा र पार्टीहरूले उहाँको खुट्टा तान्ने काम गरिरहेको यो दुःखद अवस्था छ। त्यसो हुनाले कहिलेकाहीँ मलाई कस्तो लाग्छ भने, मैले इतिहासको पनि विद्यार्थी हुँ, मैले इतिहास पढ्दाखेरि यो देश त यो के अरे शक्तिको श्राप परेको देश हो भनेर मैले पढेको छु। साँच्चीकै यहाँ काम गर्ने मान्छेले कहिले पनि राम्रोसँग काम गर्न नपाउने, उसले दुःख पाइरहने जस्ता कामहरू उहाँ मात्रै होइन, तपाईँको काठमाडौँ महानगरपालिकाको मेयरको बारेमा पनि तपाईँले बुझ्न सक्नुहुन्छ। आज उहाँलाई कति दुःख गरिरहेछ, काठमाडौँलाई कस्तो विश्वकै एउटा सुन्दर सहरको रूपमा चाहिँ अगाडि बढाउनमा काम गरिरहनु भएको छ, बढिरहनु भएको छ, तर त्यहाँ चाहिँ पार्टीका नेताहरूले उनको चाहिँ खुट्टा तानिराखेको अवस्था छ। त्यसो हुनाले यो अब हामीले के बुझ्नुपर्छ भने उहाँ जस्तो एउटा देशभक्त, उहाँ देशको सपुत, उहाँ देशप्रेमी, जसले यहाँका सारा जनताहरूको, धरानवासीको मात्र नभएर सारा नेपाली जनताहरूको लागि एउटा नमुनाको रूपमा बन्ने उहाँ मेयरलाई हामीले कदर गर्नुपर्छ, उहाँलाई सम्मान गर्नुपर्छ। र उहाँले जुन एउटा संस्कार, श्रम संस्कृतिको संस्कार उहाँले थालनी गर्नुभएको छ, त्यो अनुकरणीय छ र त्यसले अनुकरण गर्नुपर्छ भन्ने म तपाईँलाई आग्रह गर्दछु। र आज यो देशका 756 नगरपालिका गाउँपालिकाहरू छन्, 756 नगरपालिका गाउँपालिकाका हरेक मेयरहरूले यस किसिमको काम गरेको भए हाम्रो देश 10 वर्षमा नभनौँ 5 वर्षमै कायापलट हुन्छ। यो कुरा यो बुझ्नुपर्छ। यो देशका चाहिँ भ्रष्ट, राष्ट्रघाती, जनविरोधी राज्य सत्तामा रहेका नेताहरूले यो कुरा बुझ्नुपर्छ र उहाँ जस्ता हर्क जस्ता, बालेन जस्ता र हाम्रो पश्चिमका एकजना धनगढीका मेयर हुनुहुन्छ उहाँ जस्ता हमाल, गोपी हमाल जस्ता चाहिँ जनप्रतिनिधिहरूको सम्मान गर्नुपर्छ। र त्यसैले हामीले पनि अब यो सारा व्यक्तिहरूको विरुद्ध एउटा यो जुन किसिमको एउटा राज्य सत्ता छ, यो पहिचान विरोधी, के अरे राष्ट्रघाती, जनविरोधी, भ्रष्टाचारी, घुसखोरी, कमिसनखोर, गुन्डागर्दी, भ्रष्ट दलालहरूको विरुद्धमा हामीले पनि एउटा राजनीतिक पार्टी निर्माण गर्ने एउटा अभियानमा छौँ। र यो एउटा अहिले हामीले संयुक्त पहिचानवादी मोर्चा भन्ने एउटा स्वतन्त्र एउटा राजनीतिक सङ्गठन जस्तो बनाएका छौँ। हामीले यो जिल्ला जिल्लामा हामीले समितिहरू पनि गठन गरिराखेका छौँ। यो भनेको एउटा देशभक्त, पहिचान पक्षधर, प्रकृति प्रेमी, संस्कृति प्रेमी र सभ्यता प्रेमी सम्पूर्ण आम यो देशका सबै जात, वर्ग, वर्ण, धर्म को चाहिँ बहुसांस्कृतिक, बहुधार्मिक र बहुभाषी, बहुजातीय यो मुलुकमा यो सबैको पहिचानलाई उठाउनको निमित्त, सबैको सम्मान, व्यक्ति सम्मान गर्नको निमित्त हामी एउटा त्यस्तो एउटा सङ्गठनको निर्माण गरेर भोलिको दिनमा हामी एउटा राजनीतिक पार्टी निर्माण गर्ने पनि खोजिराखेका छौँ। र हाम्रो मेयर साहबको कहिलेकाहीँ उहाँको चाहिँ फेसबुक सञ्जालमा आउँछ, उहाँ पनि पार्टी निर्माण उहाँ चाहिँ झन्डा नबनाउनु हुने, किनभने झन्डा बनाउँदा धेरै कपडा लाग्छ र त्यो कपडाले बरु दुखी गरिबहरूलाई चाहिँ दिने, लगाउनको लागि दिने भन्नुहुन्छ। उहाँलाई म विशेष के आग्रह गर्न चाहन्छु भने गत चुनावमा उहाँले मलाई सहयोग गर्नुभएको थियो। यो इलाममा करिब करिब 10 दिन जति उहाँले मलाई सहयोग गर्नुभयो। यो इलाममा त हामीले धुलो नै उडाएको थियौँ, तर छोटो समयमा पनि 10 दिनको दौरानमा हामीले 12,000 मत प्राप्त गर्न सकेको थियौँ र 10 दिन मात्रै प्रचार गर्दा पनि एक दिन बराबर 1200 मतले हामीले प्राप्त गर्न सक्यौँ। तर अब हामी पार्टी निर्माण गर्नतिर हामी लाग्यौँ भने, पार्टी निर्माण गऱ्यौँ भने निश्चय पनि उहाँसँग हामी एउटा पार्टी निर्माण गर्ने पनि मैले सोच बनाएको छु। र उहाँले झन्डा निर्माण गर्नुभयो भएन छ भने हामीले निर्माण गर्दाको पार्टीको झन्डा मुनि बसेर भए पनि उहाँले चाहिँ एउटा पार्टीमा सँगै हिँड्नको निमित्त म अनुरोध गर्दछु। र यो देशमा जुन किसिमको अहिले एउटा एकल जाति राज्य सत्ता, भ्रष्टाचार, घुसखोरी, कमिसन तन्त्र जुन छ, जुन किसिमको चाहिँ अहिले बेरोजगारी समस्या छ, जुन किसिमको एउटा व्यथिति छ र यहाँ चाहिँ कुशासन छ, त्यसको विरुद्धमा एउटा बलियो शक्ति निर्माण गरेर जाने हाम्रो सोच छ। त्यसमा म उहाँलाई पनि त्यसमा आबद्ध हुन र हामी एक भएर जानको निमित्त अनुरोध गर्दै आगामी दिनमा उहाँले चाल्नुभएका कदमहरू, उहाँले सार्नुभएका विचारहरूले एउटा सफलता हासिल गर्न सकोस्। यसरी नै एउटा श्रम संस्कृतिको एउटा जुन एउटा संस्कार बसाउनु भएको छ, त्यो हामी सबै नेपालीले यदि अपनाउन सक्यौँ, त्यसलाई अनुकरण गर्न सक्यौँ भने पक्कै पनि यो देश छोटो समयमा समृद्ध बन्न सक्छ। र जुन किसिमले उहाँको खुट्टा तान्नको निमित्त यो पार्टीहरू लागेका छन्, त्यस्ता उहाँको खुट्टा तान्ने पार्टीहरूको चाहिँ विरुद्धमा हामी सचेत हौँ र तिनीहरूलाई हामी अम्लो ठड्याउँ र खबरदारी गर्दै हामी उहाँको सहयोग, साथ, समर्थन गर्दै उहाँको आगामी दिनहरूमा अझ यो मुलुकलाई बनाउने, यो जनताको लागि काम गर्ने उत्साह र जोस जाँगर बढ्न सकोस् भन्दै आज यो स्वतन्त्र नागरिक समाजले एउटा जुन कार्यक्रम गर्नुभएको छ, यो एकदमै प्रशंसनीय र सराहनीय छ। यसले उहाँको बारेमा र यो स्वतन्त्र नागरिक समाजले चाहेको कुरा के उद्देश्य थियो भन्ने कुरा छर्लङ्ग पार्न सकेको छ। र यो आज भिडियो अथवा यो लाइभमा संसारभरि गइराखेको छ र यसरी नै यो सन्देश जाने किसिमले अरू कार्यक्रमहरू पनि यस्ता उपलब्धिमूलक कार्यक्रमहरू यस स्वतन्त्र नागरिक समाजले गर्न सकोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो छोटो भनाइ यहीँ शेष गर्दछु। धन्यवाद। सेवारो।
हुने नै छ भन्दै आजको प्रमुख आकर्षणको केन्द्र तपाईलाई जिज्ञासा होला, चासो होला, चिन्ता होला, राष्ट्रप्रतिको चिन्ता होला, देशप्रतिको चिन्ता होला। अब हामीले पनि यो गर्दा ठिक हुन्थ्यो कि त्यो गर्दा ठिक हुन्थ्यो कि भन्ने कुराहरूमा श्रमपिता उहाँले गरेका कामकाजलाई हेरेर अब हामीले के गर्ने?
छन्। आगामी दिनमा देश र समाजको सेवामा समर्पित हुन थप ऊर्जा, सिद्धि, शक्ति उनै पारुहाङ सुम्निमाबाट आशीर्वाद मिल्न सकोस् भन्ने कामनासहित तपाईँको हरेक निस्वार्थ र देशभक्तिले ओतप्रोत अनुकरणीय कार्यको लागि यो सम्मानपत्र प्रदान गर्दछौँ। जय पहिचान, जय अभिवादन। अध्यक्ष मण्डल संयोजक डकेन्द्र सिंह थेगिम, पुनर्नामाङ्कन अभियान समिति।
गोप्रो अलिकति हेर, अलिकति यता।
धन्यवाद। उहाँले विगत उपनिर्वाचनमा धरान उपमहानगरपालिका मेयर हर्कराज राई आएर सहयोग पनि गर्नुभएको थियो। त्यसैले गर्दाखेरि ससम्मान उहाँलाई सम्मान गर्नु नै पर्छ भन्ने कुरा प्रश्न राख्नु भएको छ।